आइसिसी टी20 विश्वकप अघिको दोस्रो तथा अन्तिम अभ्यास खेलमा नेपालले क्यानाडालाई 6 विकेटले हराएको छ। क्यानाडाले दिएको 162 रनको लक्ष्य नेपालले 12 बल अघि नै 4 विकेट गुमाएर भेटायो। नेपालका आसिफ शेखले 58, सन्दीप जोराले 44, गुलसन झाले not out 31 run बनाए। क्यानाडाका जसकरण सिंह, सादिद मिन जफर र अजयवीर हुन्डले एक एक विकेट लिए। यसअघि भारतको चेन्नईमा रहेको एमपी चिदम्बरम स्टेडियममा टस जितेर ब्याटिङ गरेको क्यानाडालाई 20 ओभरमा 6 विकेट गुमाएर 161 रन बनायो। क्यानाडाका नवीनतम धावलले 41, सिरियस मोमले not out 38 run बनाए। नेपालका सन्दीप लामिछाने र कुशल भुर्तेलले दुई दुई विकेट लिए। नेपालले पहिलो अभ्यास खेलमा युएईलाई 7 विकेटले हराएको थियो। दशौं संस्करणको टी20 विश्वकप पर्सि शनिबार फेब्रुअरी 7 देखि मार्च 8 सम्म भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुँदैछ। प्रतियोगितामा 20वटा देशलाई 4वटा समूहमा विभाजन गरिएको छ। प्रतियोगितामा नेपाल समूह सीमा छ। यो समूहमा नेपालसँगै इङ्ल्यान्ड, वेस्ट इन्डिज, स्कटल्यान्ड र इटली रहेका छन्। नेपालले आउँदो आइतबार इङ्ल्यान्डसँग पहिलो खेल खेलेर प्रतियोगिताको सुरुवात गर्दैछ। आशा गरौँ नेपालले यो प्रतियोगितामा राम्रो प्रदर्शन गर्नेछ र नेपाललाई सुखद नतिजा दिलाउनेछ। तपाईँको यसमा के भन्नु छ? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला र भिडियो यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching. Bye.